Namaste and welcome, my dear viewers. I am Subani Shrestha and you are watching Coca-Cola, the evening show at 6 in association with Whisper. So हजुरलाई थाहा नै छ that हामी आउँछौँ प्रत्येक साँझ है, हरेक साँझ र अब डिफ्रेन्ट होस्टहरू आउँछौँ हामी, अनि डिफ्रेन्ट होस्टहरूले हजुरको लागि कि त एउटा डिफ्रेन्ट टपिक ल्याउनुहुन्छ कि त एकदमै स्पेसल गेस्टहरू ल्याउनुहुन्छ होइन, and entertain you guys. So आज पनि मसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ मसँग होइन। सो उहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ मान्छे एक काम पाँच हो क्या उहाँ, because he is also a comedian, he is also a magician अनि सिङ्गर, डान्सर, एमसी, के के मात्र निर्देशक है, एभ्रिथिङ के कलाकार हुनुहुन्छ उहाँ, क्यारिकेचर पनि गर्नुहुन्छ। सो उहाँको फर्स्ट फिल्म चाहिँ जादुगर थियो र सेकेन्ड फिल्म चाहिँ जुन फागुन 3 गते रिलिज हुँदैछ त्यो चाहिँ जादुगर 2 जोकर हो है। सो त्यो हुँदैछ। सो he is एकदमै मल्टी ट्यालेन्टेड मान्छे नै होइन, he is so talented अनि yeah, just welcome him, eh? We will just welcome him. So he is none other than Mahadev Tripathi Dai. So welcome to the show, Dai.
Thank you very much Subani. 14 अञ्चल, 77 जिल्ला र विश्वको पृथ्वीको गोलाइमा कुनै पनि कुनाबाट यसरी मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ भने चाहिँ सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण परिवार, सम्पूर्ण विश्वको कुनै पनि व्यक्तिले हेरिरहनु भएको छ, चिन्नु भएको छ भने उहाँलाई म छु हाहा यो यो महादेव त्रिपाठी।
हजुर हजुर हजुर
अहिले हेर्नुहुन्छ हिमालय टेलिभिजनबाट लाइभ सोमा बोलाइदिनु भएकोमा यसको लागि धन्यवाद, नमस्कार।
हजुर
टासी दले फ्याफुल्ला स्वर जो जो के के हुन्छ नि अब त्यो सबै थोक मिक्स मार्क्स दिए फटाफट।
हजुर। त्यसो भए धन्यवाद धेरै आइदिनु भएकोमा। फ्याफुल्ला, जोजोलप्पा, लासो, अब सुबे, त्यो पनि झोले, एनिथिङ, thank you है, सबै
लासो सो झोरले जो जो नेपालीले आफ्नो भाषाको नमस्कार हुन्छ तपाईँको र मेरो तर्फबाट बाँडिदिएको।
सबै मेरो बाँडिदिएँ है त। सो दाई हजुर त अब अहिले अभियसली हजुर भन्नुहोस् न।
तर यो हामी कार्यक्रममा एकदमै हामी कार्यक्रमको लागि रमाइलोको लागि म हास्य कलाकार हुँ, जोकर हुँ, जोकर पनि हँसाउने कलाकार हो।
हो
तर यो हास्य कलाकारलाई चाहिँ एउटा चित्त दुख्दो रहेछ कि त्यो दाई भन्दाखेरि चाहिँ शब्द हुन्छ नि त्यो च्यास त्यो राम त्यो रावणले तरबार हान्छ नि, त्यो तरबार हान जस्तो यहाँ हुँदो रहेछ कि दुख्दो रहेछ।
ला हो
यो दाई भन्ने चिजलाई चाहिँ अलिकति साइड ल्याएर महादेवजी, महादेव यो, महादेव त्यो भन्दा कस्तो होला, कस्तो होला हजुर।
हुन्छ हुन्छ। अब चाहिँ महादेवजी भन्नुपर्छ है त हजुर। त्यसो भए ल सरी, त्यसो भए दाई भनेको
किनभने अब यस्तो के अब जस्तो नजिक भ्यालेन्टाइन डे आउनु लागिसकेको छ होइन, भ्यालेन्टाइन डे पनि यो गाह्रो हुन्छ नि त।
हो।
अब हेर्नु हामी त 3 गते फिल्म चल्दैछ, जोकर 3 गतेदेखि हो, अनि 2 गते भ्यालेन्टाइन डे छ। अनि त्यो भ्यालेन्टाइन डे आफू हेर्नु यति बिजी भइरहेछ कि बिहान उठेदेखि हिँडेको हिँडे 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 त्यसले जसले आउँछ दाई, जसले आउँछ दाई, जसले आउँछ दाई, दाई दाई भन्दा भन्दै म एक दिन त म जोकर होइन कि दाई नै होला जस्तो भइसक्यो, एक दिन त फिल्मै दाई बनाउनु पर्ला जस्तो भइसक्यो क्या।
हो ला
त्यही भएर चाहिँ यो मनले पनि अब राम्रो राम्रो मान्छेको छेउमा, राम्रो राम्रोको छेउमा दाई भन्दाखेरि चाहिँ त्यो मन पनि कटक्क त्यो हुँदो रहेछ नि, चर्के जस्तो हुँदो रहेछ क्या, घर चर्के जस्तो, भूकम्प लागे जस्तो हुँदो रहेछ
हजुर हजुरले देखि नै हाल्नुभयो होइन, अब सुनि नै हाल्नुभयो, यति धेरै फनी हुनुहुन्छ है, एकदमै फन, एकदमै इन्टरटेनिङ हुनुहुन्छ हाम्रो माधवजी। सो उहाँलाई अब अहिले सुरुमै यति रमाइलो भयो भन्दैमा अब त झन् कति रमाइलो हुने होला होइन।
बाँकी नै छ।
सो यस, अब चाहिँ हामी के गर्छौँ त?
अब चाहिँ हामी लाग्छ पक्कै नै मलाई लाग्छ एउटा सुरुमा ब्रेक लिउँ कि ब्रेक लिउँ कि के गरौँ, के गरौँ?
म्याजिक देखाउने कि म्याजिक त लास्टमा देखाउने?
म्याजिक, ओके म्याजिक होइन, म्याजिक देखाउँ। ओके यो ब्रेक हुन लाग्यो, ब्रेक हुन।
हुन्छ हो
ओके दर्शक महानुभावहरू, अब म तपाईँलाई म्याजिक देखाउन गइरहेको छु र म्याजिक यति म्याजिक साँच्चै तपाईँलाई मनपर्छ र देखाएर केही सिक्न चाहनुहुन्छ भने प्लिज यति साथी वरिपरि हुनुहुन्छ या मम्मी ड्याडी कोही चिया पकाउँदै हुनुहुन्छ या कोही भर्खरै आउनु भएको छ भने प्लिज बोलाइहाल्नुहोस्, बोलाइहाल्नुहोस्, कमान कमान। बोलाउँदै हो तपाईँ, बोलाउँदै हुनुहुन्छ क्या? प्लिज सबैतिर मैले हेर्दैछु, यति बोलाउँदै हुनुहुन्छ भने त्यो बोलाउनु समयको लागि हामीले पनि समय दिनुपर्छ उहाँलाई।
हो
त्यो बिचमा एउटा ब्रेक राखौँ, ब्रेकपछि म्याजिक सुरु गर।
ओ ल है त, ल अहिलेको लागि भने चाहिँ let's start our show by beautiful music video.
ओके
So till then enjoy and we'll be right back.
Yeah
Alright, so welcome back my dear viewers. हजुर अझै पनि हेर्दै हुनुहुन्छ Coca-Cola the evening show at 6 in association with Whisper. So हामी आज छौँ महादेवजीसँग है। सो महादेवजी,
हजुरजी,
अब हजुर एउटै मान्छे भए पनि अब यति पाँच थरीको कुरा होइन, अब डान्सिङ, सिङ्गिङ, अब मजिसियन, कमेडियन, अब एमसिङ पनि गर्नुहुन्छ होइन, सबै चिज गर्दाखेरि अब निर्देशक पनि हुनुहुन्छ, निर्माता है, सबै गर्नुहुन्छ।
निर्देशक निर्माता।
सो त्यो चाहिँ कसरी गर्नुहुन्छ एकैचोटि?
अब हेर्नुहोस्, जादु चाहिँ मैले जुन बङ्गलादेशमा सिकेर आएँ, जादु चाहिँ म हातले गर्छु, आँखाले गर्छु होइन, त्यो चाहिँ दिमागले गर्छु।
हो
जादु चाहिँ जस्तो कमेडी चाहिँ हुन्छ नि, मुख बिगारेर गर्छु, जस्तो मुख
हो
टाइप भयो। जस्तो जिम क्यारी, जस्तो Hollywood Jim Carrey, this is the max
Oh my God!
जस्तो भयो होइन। अब जस्तो अब नेपालको जसको म फ्यान हुँ दाजुको, कमेडी क्यारिकेचर नारायण त्रिपाठी दाजु, उहाँको सुहाना तिमी भनी मात्रै हेर, तिमी मात्रै भनी मात्रै हेर सुहाना, म आकाशको तारा झारिदिन्छु।
हजुर, अँ
तिमी भनी मात्रै हेर, म आकाशको तारा झारिदिन्छु सुहाना। तिमीलाई माग्न जाँदाखेरि तिम्रो बाउले नाइ भन्यो भने तिम्रो बाउको भयभरको बङ्गरा झारिदिन्छु सुहाना।
ला
तिमी हुन्छ मात्रै भन, लान भन, लैजा भन, बरु यसो लैजाऊ लैजाऊ अहिले लैजाऊ भन, लानु नभन, कसलाई लाने त्यो चाहिँ भन्नु पऱ्यो नि त।
लैजाऊ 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 सुहानालाई।
या त्यो कमेडी अब जस्तो गरिन्छ। अब गीत गाउनु पऱ्यो भने केही गाह्रो छैन। जस्तो म चार पाँचजनाको स्वरमा गाउँछु, क्यारिकेचरमा गाउँछु, जस्तो सम्भुजित बास्कोटा, उदित नारायण, कुमार सानु दाई, अल्नु मलिक, यस्तो यस्तो क्यारिकेचर गर्छु।
हजुर,
मेरो दाईहरू हो उहाँहरू चाहिँ, छिमेकी राष्ट्र भयो भने मेरो दाईहरू हो उहाँ, त्यसो जस्तो जस्तो गीत गाउनु त हो।
हो,
हाँसखेल गर्दैमा हाँसखेल गर्दैमा छुटनी बेला भो आजको साँझैमा, हे छुटनी बेला भो आजको साँझैमा, हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो जुङ्गादारी भयो। जस्तो सम्भुजित बास्कोटा दाई भयो, जस्तो अब होइन कुमार सानु भए, कुमार सानु दाई होइन।
Oh my God.
म त रिसाउँछु बोल्दै बोल्दैन, रुने मान्छेसँग दिल, यस्तो हुन्छ। अहिले त मेरो आफै खोकीले बिमारी छु होइन।
हो,
सबै क्यारिकेचर हो। अब स्टेजमा गएपछि मैले चाहिँ के लाग्छ भने पाँचवटा चिज सिकेँ भने कमसेकम कसैलाई गीत मन पर्ला, कसैलाई डान्स मन पर्ला, कसैलाई जादु मन पर्ला, कसैलाई मैले बोलेको मन पर्ला होइन।
हो,
अनि हरेक कुरा चाहिँ सिकिरह्यो भने चाहिँ काम लाग्छ भन्ने हिसाबले सिकेको। किनभने कतिले किन कमेडी कलाकारलाई कमेडी सबै दर्शकले कमेडीले हेर्न आएको भनेर हुन्न।
हो,
कतिले गायक मात्रै गीत गाइरहेछ गाइरहेछ, ए वाट्स मोर ताली कमान भनेर हुन्छन्, गीत चाहिँ गाएको हुन्छन्, गीत चाहिँ टपरी जस्तो हुन्छ अनि ताली कि ताली भनेर मागिरहेको हुन्छन् होइन।
हो,
गीत राम्रो चाहिँ आफै ताली बज्छ जस्तो लाग्छ मलाई। अनि त्यो गीत सबैले मनपर्छ भन्ने पनि छैन, त्यही भएर चाहिँ त्यो गीत पनि सिकेँ कमसेकम।
हो,
अब डान्स गर्दा ओहो यसको डान्स कस्तो राम्रो छ यार भन्छन्, अनि डान्स पनि गर्छु। अब उफ्री अनि नाच, मलाई त डान्स भन्ने बित्तिकै उफ्रिहाल्नु मन लाग्छ कि कतै गीत कतै समाचार, म कहिले काहीँ हिमालय टेलिभिजनको समाचार हेर्छु अन्त समाचारमा पनि नाचिदिन्छु म होइन।
ला
त्यो समाचारहरूमा पनि नाच्छु कि किन प्र्याक्टिस गर्छु। नमस्कार, अब सुन्नुहोस् समाचार, टाङ टाङ टाङ, अब बोल्नु त हो नि, किनभने समाचार त हो, किनभने साक्षित भाषा त हामीले सुन्छौँ, समाचार हेर्छौँ, त्यसले चाहिँ त्यस्तै कुरा सबै कुरा चाहिँ सिकिरह्यो भने काम लाग्छ भनेर मैले चाहिँ पाँचवटा सिकिरहेको।
ओहो, एकदमै मल्टी ट्यालेन्टेड है। म त हेर्दा हेर्दा नि एकछिन म त एकदमै एकदम लास्ट फिट दाइ भनेपछि जी।
आदाब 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 आदाब। अब चिसो भनेको कोका कोला टाइम टाइममा खानुपर्छ है फेरि यो, किनभने फेरि हाम्रो घाँटी पनि बस्छ नि त।
हो हो, खानुपर्छ खानुपर्छ।
कोका कोला जुन शरीरमा दिन्छ एउटा तागत हरेक होइन, हरेक कुरालाई गर्मीको शीतलको बेलामा हरेक बेला त्यो नबिर्सिनु, अहिले चाहिन्छ मलाई।
हुन्छ, अहिले पछि दिउँला हजुरलाई। सो अब यति सबै गर्नुहुन्छ होइन, सो तपाईँले आफूले आफूलाई चाहिँ अब पहिला सुरु कुनै मान्छेको अगाडि जाँदाखेरि के हो हजुर, के हो के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ के भनेर चिनाउनुहुन्छ हजुरले?
म पहिला कमेडी कलाकार हो, जुन कमेडी गर्थेँ म, कमेडी गर्थेँ, कमेडी सुरु सुरुमा कमेडी गर्दाखेरि मलाई धेरै ठाउँमा हेल्प आयो।
हो,
जस्तो हाम्रो देश भनौँ न हाम्रै हिमालय टेलिभिजनको दाजु हुनुहुन्छ राज दाई, राज श्रेष्ठ दाजु, उहाँले पनि महादेव भाइ म सपोर्टिङ गर्छु भनेर धेरै ठाउँमा लानुभयो मलाई पनि होइन, प्रोग्राममा पनि बोलाउनु भयो।
हजुर हजुर,
उहाँको घरदेखि बच्चा बच्ची सबैसँग मैले जादु दिएँ। अनि मलाई सुरु सुरु बेलामा चाहिँ यो महादेव भाइ चाहिँ जादुगर हो, यो जादु गर्नुपर्छ।
हजुर,
अनि म जादु गर्थेँ पहिला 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 जादु गर्थेँ, तर यस्तो जादु होइन कि त्यो सानोतिनो जादु गर्थेँ।
हजुर,
अनि सानोतिनो गर्दा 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 मेरी बासेमा मलाई हाम्रो धुर्मुसी, मेरो साथी मित्र धुर्मुसीले किन महादेवजी मेरी बासेमा जादुगरको रोल गर्नु पऱ्यो भने हुन्छ भनेर मैले भने एक भाग मात्रै गरौँ पहिला, राम्रो भयो भने बढाउला, नभए नगरौँला भन्नुभयो धुर्मुसीले।
हजुर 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 हजुर
अनि त्यतिखेर बत्ती जाँदैन थियो, नगएपछि मेरी बासेमा मलाई चाहिँ धुर्मुसीले मलाई भन्नु महादेवजी ल जादुगर रोल भने चाहिँ अन्तरु मन्तरु जन्तरु जुन रोल त्यो डाइलेक्ट शब्द छ यो शब्द नै धुर्मुसीले निकाल्यो हो, अन्तरु मन्तरु जन्तरु।
हजुर हजुर हजुर
अनि निकालेपछि ल महादेवजी गरौँ भनेपछि गऱ्यो। गर्ने बित्तिकै त्यतिखेर 7 बजे आउँथ्यो मेरी बासै। 7 बजे आउँदाखेरि चाहिँ अनि ठ्याक्क म उहाँ धुर्मुसीसँग बसेर हेरिरहेको थिएँ, हेर्दा हेर्दै ठ्याक्कै 7:30 बजे घरबाट उहाँ घरबाट निस्केर जाँदा घर फर्किँदा त बच्चाहरू त घर झ्याल झ्यालमा त अन्तरु मन्तरु जन्तरु भन्न थालेछन् भने चाहिँ त्यो आधी घन्टामा त्यति फरक, मतलब त्यो एकै भागमा अन्तरु मन्तरु सबैको मुखमा झुन्डिन थालेछ।
हजुर, हो,
झुन्डिएपछि त्यसपछि म जादुगर भएँ। अनि मैले अझ जादु सिक्ने मौका पाएँ र अझै जादु सिकेँ, अझै जादु गर्न गएँ। त्यसपछि मैले बङ्गलादेश गएर नयाँ नयाँ जादु सिकेँ होइन।
हजुर
अनि जादुगर डान्स त म डान्स चाहिँ म कस्तो भने जस्तो सबै छिमेकी राष्ट्र दाईहरूको गर्छु, जस्तो सलमान खान दाईको होइन, त्यसै गरी अब मिथुन दाईको, गोविन्द दाईको, प्रभुदेवा दाईको, माइकल ज्याक्सन दाईको, सबैको मिक्स।
हजुर हजुर हजुर, हो हो,
एउटा गीत नेपाली गीत नाच्यो भने त्यो गीतमा सबैजना मिक्स गर्छु म।
हो,
जस्तो अब माइकल रात टिका निधारमा गराउने अब भयो होइन, अब रातो टिका नाच्नु भने फेरि माइकल ज्याक्सन आऊ पनि गर्छु। अब कहिलेकाहीँ होइन रातो टिकामा त्यसैमा रातो टिका, एउटै रातो टिकामा चाहिँ सबैले मिक्स गर्ने गर्छु।
सबै हिरोलाई चाहिँ मिक्स गरेर चाहिँ सबैको यादगार पनि हुन्छ, अनि मिक्स भएपछि मिठो पनि देखिन्छ।
हो हो
सधैँ अब मेरो दाइ राजेश दाई पनि हुन्छ, उहाँसँग काम गरेको छु, राजेश दाईसँग मैले डान्स पनि सिकाएको छु होइन। अब उहाँले नै उहाँको स्टाइल रात टिका मेरो दाइसँग चाहिँ हुनुहुन्छ। दाइको चाहिँ मलाई सबभन्दा राम्रो लाग्छ औँला यस्तो गरेर चाहिँ खुब राम्रो लाग्छ, किन मलाई के लाग्छ भने दाइले राजेश दाइले यस्तो गर्दा चाहिँ मलाई पृथ्वीनारायण जस्तो लाग्छ होइन।
ओहो हजुर
त्यो भएर चाहिँ राजेश दाइ र पृथ्वीनारायण चाहिँ एकै हुनुहुन्छ जस्तो लाग्छ होइन। अनि कहिलेकाहीँ फेरि मलाई यो पनि लाग्छ राजेश दाइ चाहिँ बुद्ध भगवान् पनि हुन्, किनभने उहाँले जहिले पनि यस्तै गर्नु पनि एउटा हेर्नुभयो होला होइन एडहरूमा कि यस्तो हुन्छ दाइको एड कि यस्तो हुन्छ एड होइन।
ओहो
त्यो भएर चाहिँ यो दुइटा चिज चाहिँ मलाई एकदम यादगार लाग्छ।
मिमहरू आइरहेको हुन्छ है सोसियल मिडियातिर। सो
अब हामी कुराकानी अगाडि बढ्दैछौँ र कुराकानीमा हामीसँग हुनुहुन्छ सुहानाजी। सुहानाजीले मलाई केही कुरा सोध्दै हुनुहुन्छ, भन्नुहोस् त अब के बाँकी छ?
हजुर, अब धेरै कुरा बाँकी छ।
हजुर, म्याजिक मलाई थाहा छ, मलाई थाहा भइसक्यो, दर्शकले मलाई म्याजिक खोइ खालि बोलेर पत्ता पत्ता बोल्ने मात्रै भइरहेछ म्याजिक होइन।
हजुर हजुर
दर्शक महानुभावहरू, अब म्याजिकतिर लाँदैछौँ। म्याजिकभन्दा अगाडि किनभने हामीले तपाईँलाई प्रतीक्षाको घडी त आइसकेको छ र तर प्रतीक्षा अगाडि भन्दा पनि हामीले पनि हेर्नुहोस् न के सन्देशहरू के व्यवहारिक जुन छ नि एडहरू देखाएन भने फेरि हाम्रो कम्पनी बन्द हुनसक्छ, त्यसले गर्दा फेरि केही एड त देखाउँ, त्यसपछि हामी म्याजिक सोच देखाउनेछौँ के कसो राइट।
हो, त्यस्तै हो। सो अहिलेको लागि भने चाहिँ एउटा म्युजिक भिडियो हेरिहालौँ है, अनि त्यसपछि आएर दाइ आउनु, महादेवजी आउनुहुन्छ, अनि त्यसपछि हामीलाई इन्टरटेनमेन्ट दिलाउनुहुन्छ होइन। उहाँ मैले भन्दा नि आज चाहिँ बढी उहाँले दिलाइराख्नु भएको छ। सो यस अहिलेको लागि भने चाहिँ एउटा म्युजिक भिडियो हेरिहालौँ। So till and enjoy and will be. स्वागत छ त्यो ब्रेकपछि। हजुर अझै पनि हेर्दै हुनुहुन्छ Coca Cola the evening show at 6 in association with Whisper. So हामीसँग आज हुनुहुन्छ महादेवजी on our set to entertain you guys because I'm just chilling around है आज चाहिँ। सो what happened? किन यसरी हेर्नुभएको त हजुरले मलाई?
अब नबुझे त हेरिरहनु परेन, अब नेपालीमा बोले भए पो बुझिन्थ्यो र अब अँ भनेर यसरी तन्काउनु हुन्थ्यो टाउको, अब बुझिएन अनि त्यो भएर अब ठिकै छ के बोले हो कि त्यत्तिकै भटभटाएर हो भन्नु थाल्यो।
ए होइन, अब म हजुरसँग नेपालीमै बोल्छु है।
ओके ओके,
सो अब हामी प्रश्नहरूतर्फै लागौँ।
प्रश्न
अनि अब हजुरको अब मुभी जुन फागुन 3 गते रिलिज हुँदैछ होइन, जादुगर 2 अनि जोकर, सो जादुगर 2 जोकर होइन, सो त्यसको बारेमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
टु जोकर। दर्शकबिनमा चाहिँ यो चलचित्र जोकर, जुन यो जोकर भन्ने शब्द छ एउटा कमेडी शब्द हो, जस कमेडी कलाकारलाई जोकर भनिन्छ।
हजुर हजुर
अब यसलाई किनभने पहिला पहिला जमानामा के भने चङ्खे, ओइ चङ्खे, ओ चङ्खे आयो चङ्खे आयो भन्थे। त्यो चङ्खेलाई त्यो बेलामा हाम्रो फिल्म पनि थोरै हुन्थ्यो, अनि त्यो हाम्रो जस्तो गोपालराज माना दाइले चङ्खे भनेर एउटा सम्मान गरिन्थ्यो।
हजुर हजुर
त्यो चङ्खेलाई चाहिँ अब पढ्ने विद्यार्थीहरू आयो, धेरै धेरै पढान दास भयो, त्यसले चाहिँ पढान साथीहरू भयो, त्यसले चाहिँ अब त्यो चङ्खेलाई चाहिँ जोकरमा ढालियो।
हजुर
अब त्यो चङ्खेलाई चाहिँ इङ्ग्लिसबाट जोकर जोकर भन्न थालियो।
हजुर
त्यसले चाहिँ जोकर हो, कसैलाई अब हाम्रो कमेडी कलाकार कसैलाई मन पर्न सक्ला, कसैलाई मन नपर्न सक्ला, तर मलाई चाहिँ मनपर्छ, किनभने म पहिला जादुगर थिएँ, मलाई जादुगर भनेर बोलाउँदा आनन्द लाग्थ्यो, फेरि जोकर भएको छु जोकर।
हजुर
र यो चलचित्र जोकरमा चाहिँ जुन म एकदम मिस गर्छु, मैले यो हिमालय टेलिभिजन पनि लिएर आएको थिएँ धेरै अगाडि, जो संसारको सबैभन्दा होचो व्यक्ति दिपेन शाह।
हो हजुर हजुर
यो दिपेन शाहलाई जब मैले भेटेपछि सायद मैले उसलाई सपोर्ट लिएर म पनि आफू पनि चिनिएँ र उसलाई पनि चिनाएँ दिपेन शाहलाई।
हजुर
र मैले दर्शकहरू उहाँलाई बनमेरोको रोगी थियो, जुन मासी खुट्टाभित्रको रोग हुन्थ्यो, त्यो रोग बिमारी थियो।
हजुर
अनि मैले धेरै ठाउँमा सरकारहरूलाई पनि आह्वान गरेँ, प्लिज यो दिपेन शाहलाई यस्तो बिमारी हुन्छ, जो संसारको सबैभन्दा सानो मान्छे होचो कलाकार, प्लिज उहाँलाई के गरौँ भन्दाखेरि कसैले पनि कति चिठी पठाइयो, कति चिठी गए, त्यहाँ त खाँद खाँद भयो होला चिठी, तर केही पनि भएन।
हजुर
नभएपछि मैले के गरेँ भने उहाँले जहाँ प्रोग्राममा लान्छु स्टेजमा लान्थेँ, स्टेजमा गएर उहाँले नाच्नु त नाचिसकेपछि मैले दर्शकबिन महानुभावहरू र तपाईँको देशको गहना आज यस्तो बिमारी हुनुहुन्छ, बनमेरो रोग हुनुहुन्छ, कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ तपाईँको मनले भने।
हजुर हजुर
मैले दर्शकसँग 1 रुपियाँ 2 रुपियाँ गरेर एउटा धेरै रकम भयो र त्यो पनि हामीले सहयोग दर्शकसँग मागेर, जुन जनताहरू दर्शकसँग मागेर एक एक रुपियाँ जमाएर कति पैसा बनाइसकेको थियौँ, तर हामीले बचाउनको लागि लागि पऱ्यौँ, तर उहाँलाई बचाउन सकिएन। र दिपेन शाहलादेखि नै मैले चलचित्र लेखेको हुँ। दिपेन शाह बिमारी हुनुहुन्थ्यो, त्यसपछि यो दिपेन शाहलाई चाहिँ कसरी युज गरिँदा फिल्ममा भनेर चाहिँ मैले चाहिँ उहाँको कथा लेख्न थालेँ। उहाँको र मेरो कथा मिक्स बनाएँ।
हजुर हजुर
मिक्स बनाएपछि जस्तो उहाँलाई देखेर मान्छे सबै हाँस्ने क्या, जसले पनि बोक्न खोज्ने, हाँस्न खोज्ने, तर उहाँको पीडा कसैले पनि नबुझ्ने।
हजुर
त्यही कारण चाहिँ मैले उहाँको पीडामा बनाएको चलचित्र जोकर हो, जस लेख्ने बेला मलाई विशेष पन्त भाइ र मैले बसेर हामीले लेख्यौँ दिपेन शाहको बारेमा।
हजुर हजुर
अनि दिपेन शाहलाई अनि जस्तो कति कति फिल्म प्रिमियर सो हुँदाखेरि चाहिँ महादेव भाइ सुन न, आज हाम्रो प्रिमियर सो छ कुमारी हलमा, यो हलमा त्यो हलमा, प्लिज प्लिज दिपेनलाई लिएर आउन भन्ने क्या।
हजुर
अनि दोहोरा सोरा लिएर लाने, लगेपछि उसले चाहिँ सबै मिडियाले गर्छ, ल भन्नुहोस् त यो तपाईँलाई फिल्म कस्तो लाग्यो दिपेनजी भन्दाखेरि राम्रो छ, एकदम राम्रो भन्ने।
हजुर
अनि मिडियाले सोद्धाखेरि उसले राम्रो छ भने चाहिँ त्यसले शब्दले पनि मान्छेले धेरैले हेर्नुहुन्थ्यो।
हजुर हजुर
अनि एक दिन मलाई दिपेनले के भन्यो भने महादेव होइन महादेव यो फिल्म चाहिँ तहरामा बसेर अनि सबै दर्शकको बिचमा बसेर सबै दर्शकको बिचमा बसेर हेर्ने ल, अनि म फेरि यसरी भन्छु मेरो जोकर फिल्म हेर्नुहोस् है एकदम राम्रो छ भनेर भन्छु भन्थ्यो क्या दिपेनले।
हजुर हजुर हजुर
अनि त्यो कुरा चाहिँ आज पनि यहाँ म छुन्छु क्या, जसमा एकदम मलाई त्यो कुरा सम्झिँदाखेरि चाहिँ एकदमै एकदम भित्रदेखि नै मन रुन्छ मेरो। जसले यो चलचित्र दिपेन शाहले गर्दा नै चलचित्र बनेको हो र दिपेन शाह आज हाम्रो माझमा हुनुहुन्न।
हजुर
र मलाई लाग्छ कि हाम्रो नेपालमा के छ भने हिजो दिपेन शाह हुँदाखेरि कसैले पनि जस्तो माथिबाट ठुल्ठुला मान्छेहरूले कसैले सहयोग गरेनन्, तर मरिसकेपछि पशुपतिमा चाहिँ कोही ठुला मान्छे आउने भेट्न, कोही फुलमाला लिएर आउने, त्यो कसले के लिएर आउने।
हजुर हजुर
अनि मैले के लाग्यो नेपालमा कलाकारको चाहिँ मरिसकेपछि मात्रै राम्रो मान्छे थियो यार बिचरा, कस्तो राम्रो मान्छे मऱ्यो है भन्ने हुँदो रहेछ क्या। त्यो जिउँदो हुँदाखेरि चाहिँ मतलब छैन।
हजुर
भनेपछि हाम्रो नेपालमा यस्तो स्थिति छ होइन। यो चलचित्र दिपेन शाहको चलचित्र हो।
हजुर
म अहिले पनि दर्शकलाई के भन्छु भने चलचित्र सबै चलचित्र एउटै हो, पर्दा हो, हिरो हुन्छ, हिरोइन हुन्छ, फाइट हुन्छ, गाना हुन्छ, तर एउटा स्टोरी बाँधिएको छ चलचित्रमा।
हजुर हो
किनभने म यति भन्छु कि त्यो कसैले गाउँघरमा 50 रुपियाँ टिकट होस् या 100को टिकट या महलमा 500को टिकट किन नहोस्, तर हलबाट निस्किँदाखेरि त्यो पैसा खेर जाँदैन, यति चाहिँ ग्यारेन्टी छ।
हो हो
जस्तो मैले डिस्ट्रिब्युटरलाई पनि मैले धेरै पछि डिस्ट्रिब्युटरले हाम्रो करणजी हुनुहुन्छ, करण श्रेष्ठ जो अहिले डिस्ट्रिब्युटरको सभापतिजी हुनुहुन्छ उहाँलाई मैले भने दाइ यति यो चलचित्र हेरेर चाहिँ कोही निस्किँदैन, निस्किँदाखेरि चाहिँ छि बेकार हेरेछु यार भन्ने चाहिँ हुँदैन।
हजुर
किनभने यो जोकर भन्नेमा जस दिपेन शाहलाई देख्ने बित्तिकै र त्यो उहाँको एक्टिङहरू एउटा बोल्न नसक्ने मान्छेलाई मैले हिँड 5 महिना ट्रेनिङ दिएर सिकाएर बनाएको चलचित्र हो। त्यसले गर्दा चाहिँ मान्छेले अब नेपालमा 5 महिना भन्दा त धेरै धेरै टाइम लाग्छ, मान्छे 1 महिना फिल्म बन्छ, मैले 5 महिना उहाँलाई सिकाएर मात्रै फिल्म बनाएको। त्यसले गर्दा चलचित्र विशेष गरी यो जोकर भन्ने नै दिपेन शाह हुनुहुन्छ यो चलचित्रको नायक, म त एउटा सिर्फ सपोर्टिङ मात्रै उहाँको।
हो। सो हजुर सपोर्टिङ रोलमा हुनुहुन्छ। जे भए पनि दिपेन शाह उहाँ अब उहाँको एक वर्ष अगाडि नै निधन भएको छ होइन, त्यही पनि उहाँलाई may soul rest in peace भन्न चाहन्छु।
हजुर
सो यस अहिले भने चाहिँ
एउटा मलाई थाहा छ,
हजुर
मलाई थाहा छ तपाईँहरू म्याजिकको तयारीमा हुनुहुन्छ, दर्शकहरूलाई म्याजिक चाहिँ छैन, अब सेन्टिमिटरमा गयो मान्छे म्याजिक चाहिँ खोइ भनेर अब सोध्दै हुनुहुन्छ।
हजुर
मलाई अब फेरि यही प्रब्लम यही छ क्या टेलिभिजनको प्रब्लम, म्याजिक देखाउँ आफ्नो कुरा गरौँ भने अब ब्रेक पनि दिनु पऱ्यो, फेरि दर्शकले फेरि उहाँ एड नआए हाम्रो फेरि पेट चल्दैन।
हो
अनि त्यसले गर्दाखेरि के गरौँ के गरौँ, ए दर्शकबिन पक्कै तपाईँलाई म्याजिक पनि देखाउने छु, जादु पनि सिकाउने छु, प्रमिस कसम खाएर भन्छु, कसम सुहानाको ए सुभानीको कसम, सुभानीको म ब्रेकपछि तपाईँलाई जादु देखाएर छाड्छु, कसम सुभानीजी कसम।
सुबानीको ला ल है मेरो कसम चाहिँ मान्नु
फेरि ला भन्नुभयो, ला नभन्नुहोस् क्या, लैजा भन्नुहोस्, सुहानालाई लैजा।
लैजा। ओके हुन्छ हुन्छ। सो यस अहिले भने चाहिँ हामी फेरि पनि अर्को एउटा म्युजिक भिडियोमा जान्छौँ। So till then enjoy and I'll be right back. Welcome back my dear viewers. So हामी अघिदेखि प्रतीक्षामा छौँ होइन उहाँको जादु हेर्नको लागि। सो जादु देखाइदिइहाल्नुहोस् न त, हामीसँग धेरै समय पनि छैन है। सो जादु देखाइदिइहाल्यौँ, त्यसपछि बाई बाई भनिहाल्नुपर्छ।
यो जादुको बेलामा मलाई बोलाउँदाखेरि चाहिँ तपाईँले लगभग 3 घन्टा चाहिँ लाइभ गर्नुपर्छ क्या, किनभने यो त्यो होइन, किनभने जादु भन्ने अचम्म चिसो भनेकै कोका कोला, मलाई कोका कोला एउटा युज गर्न सकिन्छ।
हो सकिन्छ, लिनुहोस्।
म तपाईँलाई अब केही कोक खुवाउनु गइरहेको छु होइन, तपाईँ खानुपर्छ कोक, आदि तपाईँले सक्नुपर्छ।
ला
ला होइन, लैजा लैजा, खाएर लैजा, this is Coke.
लैजा लैजा लैजा
अब खाया अनि लैजा। अहिले तपाईँलाई म खाने इच्छा छ कि छैन त्यो पनि नखाउँ होइन, तपाईँलाई त मन त सबैलाई कोक भन्ने बित्तिकै सबैलाई ठन्डा मतलब कोका कोला, ठन्डा मतलब त्यसरी।
खाइहाल्यो लैजा।
अब एउटा कोक, यो ट्रिक है, यो म्याजिक ट्रिक। यो ट्रिक एउटा कोका कोलाको जुन मेरो हात खाली देख्नु भएको छ नि, एउटा ट्रिक हो, सिकाउनु गइरहेको छु। यो यहाँ समाते पनि हुन्छ, यहाँ समाते पनि हुन्छ, यहाँ समाते, आफ्नो जहाँ मन लाग्छ त्यहाँ समाते हुन्छ, किन आफ्नो जहाँ सजिलो लाग्छ होइन।
हजुर हो
अब जस्तो मलाई यहाँ सजिलो लाग्छ, जस्तो 1 2 3 छु गरेपछि कोक यहाँ अडिन्छ, हेर्नुहोस् अड्क्यो नि।
अबि
अब यसमा केही पनि छैन, ओन्ली वान खाली छ, मेरो हातमा अलिकति भएको छ प्रब्लम।
मैले त्यो ट्रिक बुझेँ जस्तो लाग्यो है मलाई।
अनि यो ट्रिक हो, त्यो त ट्रिक सिकाउनु, किन हामीले पो बुझ्यौँ नि त, अहिले पनि देखाइयो, अहिले पनि देखाइयो, त्यो अब चाहिँ दर्शकलाई देखाउनु पऱ्यो नि त ट्रिक के हो त।
हो हो
जस्ट when यो राख्ने, अब यहाँ समातेर यसरी समातेर पनि भयो, यसरी समातेर पनि भयो, यसो आफ्नो इच्छाले जसरी चलाउनु मन लाग्छ त्यसरी समात्यो। अब यसलाई केही छैन, यसलाई चाहिँ अब फु गर्ने हेर्नुहोस्, 1 2 छु गरेर चाहिँ यो यहाँ अड्क्यो, अड्क्यो नि, अड्क्यो नि।
हो
अब यो अड्क्ने चिज चाहिँ यो साइड हो होइन,
मैले थाहा पाइसकेँ।
होइन यो ट्रिक हो होइन, यो ट्रिक हो।
हो
अब यो ट्रिक, अब म्याजिक जादु जस्तो मसँग अब ए छैन यहाँ छ, ओके हेर्नुहोस्। अब हो यो पत्रिका होइन, यो पत्रिका हो र पत्रिकामा केही देख्नु भएको छ अहिले? खाली छ नि, लेखेको छ, अरू छ, तर फु गऱ्यो भने अब हामी चाहिँ कुन कार्यक्रममा छौँ अहिले? हिमालय टेलिभिजनको होइन।
हजुर
अब हेर्नुहोस्, हिमालय टेलिभिजनकै आयो नि होइन। अब त्यसरी अब यो चाहिँ जस्तो यो पनि हिमालय टेलिभिजन जुन अब यहाँका सम्पूर्ण स्टाफहरू उहाँहरूको नयाँ नयाँ कार्यक्रमहरू, यो एउटा ट्रिक।
वाउ, हो हजुर
अब यसलाई मैले हिमालय टेलिभिजनलाई चाहिँ मैले एकछिन सम्झेँ कि अब हिमालय टेलिभिजन नच्यातिकन एउटा पेपर मैले च्यातेँ, एउटा पेपर मैले च्यातेँ, राइट होइन।
हो
अब सम्पूर्ण दर्शकवृन्द प्लिज हेर्दैन होला, हिमालय टेलिभिजनमा लाइभमा छु। चलचित्र जोकरका यो जोकर, जादुगर टु जोकरको नायक तथा कमेडियन यो महादेव त्रिपाठीको 1 1 खाली केही छ तिमीले चेक गर्न सक्नु।
छैन छैन।
एउटा पेपर मैले च्यातेको छु नि, अब म्याजिक त जादु चमत्कार भन्छ। जस्तो मैले 1 2 दिनुपर्छ नि, 3 4 5 दिनुपर्छ नि, 6 छु गरेर यहाँबाट गायब हुन्छ। अब कहाँ गयो कसो गयो सोध्न मिल्दैन होइन।
अपी
आफै होइन, फेरि फेरि आफै आपोइ आपोइ। अब भोलि छोरी मान्छेलाई बिहे गरेर चाहिँ आपोइ भनेको पोइ भनेको के होइन।
कहाँ गयो?
अब कहाँ गयो, अब यस्तो जस्तो हुन्छ नि, छु गऱ्यो भने फेरि आइज भने यो यहीँबाट आउँछ म्याजिक चाहिँ होइन। अब यो जस्तो फेरि अब फेरि यसलाई जा भन्यो भने छु भने चाहिँ जान्छ।
Oh my God.
अब त्यसलाई फेरि यस्तो यसलाई आइज भने जस्तो आइज भन्यो भने आइज भने यहाँ आउँछ। म्याजिक the trick, यो जादु हो, यो चाहिँ जादु है दर्शकबिन। त्यसै गरी जादुगर सँगसँगै जोकर, जादुगर टु जोकर के भयो? हात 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 फु फु झार्नुहोस्।
अचम्मित भएँ म।
अब झार्नुभयो। अब हेर्नुहोस्, अब अर्को जादु हेर्नुहोस् है, यो सिक्नुहोस् भरे दर्शक बनाउनलाई चाहिँ। दर्शकबिन तपाईँले आजै गर्न सक्नुहुन्छ आफ्नो परिवारलाई अगाडि राखेर जादु। तपाईँ सिधा भन्छु है म, सिधा एक त देख्नुभयो, म यति टाढा थिएँ, तपाईँलाई यति हातले जता जता नचाहे नि त्यो नाच्नु पनि एउटा शक्ति हो यो, बुझ्नु। यसरी दर्शक पनि आज अगाडि कोही राख्नुहोस्, अगाडि राख्नुहोस्, अन्त सम्झिनुहोस् जादुगर महादेव त्रिपाठी, फु गरेर यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, त्यो आफै जादुले। त्यो एउटा ट्रिक हो यो।
हो साँच्चै हजुरले नै कन्ट्रोल गरेर राख्नु भएको थियो मलाई एक्चुली।
कस्तो लाग्यो, कस्तो लाग्यो होइन?
दामी
जस तपाईँलाई सायद म बाहेक अरू कसैले कन्ट्रोल गर्न सक्दैन जस्तो लाग्छ होइन, किनभने अब नम्बर टिपिरहनुहोस्, अब हजुरको घर ठेगाना दिनु होला, को को हुनुहुन्छ घरमा त्यो पनि कुरा गर्नु।
हो। हुन्छ, अहिले एकछिनमा कुरा गरौँला होइन दाइ। सरी महादेवजी, महादेवजी अब अहिले कुरा गरौँला होइन, त्यो चाहिँ अहिले।
फेरि दाइ, फेरि दाइ, यस।
तर अहिले भनेको अब हाम्रो समय छैन होइन, सो हाम्रो दर्शकहरूलाई के कार्यक्रमको समय छैन हजुर।
कार्यक्रमको समय छैन कि हाम्रो समय छैन? ए कार्यक्रम समय ए।
सो हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ जानुभन्दा अगाडि?
Thank you very much सम्पूर्ण निर्माताहरूलाई, thank you very much सम्पूर्ण निर्माता जसले चलचित्र जोकरलाई सपोर्टिङ गर्नुभएको छ। त्यसै गरी distributor Karanji, thank you very much. त्यसै गरी सम्पूर्ण नेपाली दर्शकहरू बिचमा म यही फागुन 3 गतेदेखि चलचित्र जोकर, जादुगर टु जोकर यहाँ लिएर आएको छु हलमा, नजिकको हलमा। र दिपेन शाह जो संसारमा रहनु भएको छैन, जसमा सबैले माया गर्ने दिपेन शाहको चलचित्र जोकर तपाईँको माझमा आउँदैछ। यति भन्दै thank you very much आदरणीय राज श्रेष्ठ दाजु, त्यसै गरी अल हिमालय टेलिभिजनलाई हृदयदेखि नै सम्पूर्ण हिमालय टेलिभिजन परिवारलाई फागुन 3 गते आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैलाई निम्तो, दर्शक सँगसँगै सम्पूर्ण हिमालय टेलिभिजनहरूलाई पनि
धन्यवाद, धेरै धेरै धन्यवाद महादेवजी, आज हजुर यहाँ आइदिनु भयो होइन। र त्यसै गरी हजुरको अब आउँदो चलचित्र जुन छ होइन हजुर जोकर, त्यो चाहिँ अब एकदमै सक्सेसफुल होस् भन्ने चाहिँ बेस्ट विसेस छ होइन।
जोकर।
सो त्यो भन्दा भन्दै चाहिँ I would like to say that this is me Subani Shrestha again. Want to say you that keep on watching Himalaya TV. Love you. Take care. Bye bye.